समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। पूर्व राजालाई प्रजा बन्न मन छ, अर्थात् उनी सामान्य जीवनयापनमै खुसी छन् र आम नागरिक सरहकै जीवन बाँच्न चाहन्छन्। पूर्व राजा ज्ञानेन्द्र शाहका पुत्र पारसले त केही समय अघि भन्दै थिए, के को राजावादी, के को गणतन्त्रवादी, यो वादी त्यो वादी केही होइन, सब नेपालवादी। अर्थात् पूर्व राज परिवारलाई मतलब छैन। अहिलेसम्मको यथार्थलाई हेर्दा सत्य कुरा के हो भने उनीहरू प्रजा सरहकै आम जिन्दगी बाँच्न खोजिरहेका छन्। तर राजा र रैतीको जुग सकिए पनि आधुनिक युगका रैतीहरू भन्दैछन्, होइन हामीलाई त दास नै बनाउनुपर्छ, दासभन्दा माथिको जिन्दगी हामी सोच्नै सक्दैनौँ। देश विपत्तिले तहस नहस पारेको छ, मुखमा दसैँको उत्सव छ, माफिया राज र भ्रष्टाचारीले घेरेको सरकारले गर्नुपर्ने काम फिटिक्कै गरेको छैन। राहत र उद्धारसहित पीडितको पुनःस्थापनाका कामहरू लथालिङ्गै छन्। यस्तो बेला के राजा, के प्रजा, के नेता, के जनता, सबै मिलेर विपदको सामना गर्नुपर्ने हो। तर यता सरकारमा भएको नेतृत्वले समस्या बुझ्दैन, उता विज्ञप्तिको नाममा कागजको खोस्टो फालेर जनताको सारा चिन्ता छ भन्ने देखाएका पूर्व राजा भुटानमा पुगेर रेड कार्पेट हिँडेर झन् चिड्याइरहेका छन्। के सङ्कटका बेला पीडितको घाउमा मलम लगाउने कर्तव्य उनको पनि होइन र? हुन त उनी राजाभन्दा बढी व्यापारी थिए, अहिले पनि अर्बौं सम्पत्तिका मालिक हुन्। 2-4 करोड फालिदिएको भए जनता नै उनको पक्षमा नारा लगाएर हिँड्न सक्थे। तर अहिले विपदका बेला सरकार बेपत्ता र नेताहरू लुकालुकको अवस्थामा छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। जनताका लागि राजा हुन् कि दल, दरबार होस् कि बालुवाटार, अप्ठ्यारो पर्दा कोही काम लाग्दैनन् भन्ने पाठ फेरि यो विपदले सिकाएको छ। देश विपत्तिबाट गुज्रिएर नागरिक भोक र शोकमा परेका बेला पूर्व राजा ज्ञानेन्द्र शाहलाई रेड कार्पेटमा हिँड्ने रहर जागेर आएको छ। अनि तिनैलाई रैतीहरूले श्री 5को सरकार भन्दै सामाजिक सञ्जाल रङ्ग्याइरहेका छन्। श्री 5को सरकारलाई न संविधानले चिन्छ न विधि विधानले चिन्छ, त्यो मात्र इतिहास हो। तर रैतीहरूलाई दरबारको धङधङ्गीले अहिलेसम्म छोडेको छैन। मनको लड्डु घिउसँग चोपेर खाइरहेका छन्। यसै पनि ज्ञानेन्द्र शाह राजाभन्दा पनि बढी व्यापारी थिए। अहिले पनि उनी अर्बौं सम्पत्ति र कैयौं कम्पनीका मालिक हुन्। उनी नेपालका 10 धनीको सूचीमा रहेको र विनोद चौधरी बराबरकै सम्पत्ति रहेको भन्ने सम्मको चर्चा हुन्छ। तर विपदका बेला 2-4 करोड वा अर्ब नै फालिदिएको भए मात्रै पनि बाढीले बगाएका बस्ती बन्न सक्थे। शरीरमा एकसरो लुगा र एकछाक नपाएकाहरूले पूर्व राजा देशमै छन् भन्ने आभास गर्ने मौका पाउन सक्थे। तर देश विपदले तहस नहस बनी जनता शोकमा परेका बेला पूर्व राजा भुटानमा रेड कार्पेटमाथि क्याटवाक गरिरहेका छन्। यिनी त देशको एक कुनामा थन्किएका सामान्य आम मानिस मात्रै हुन्। पूर्व राज्य प्रमुखका हिसाबले भुटानले सम्मान गरेको विषय नेपालीकै सम्मान सरह बन्ला। तर आफ्ना 1 लाख जनता नेपाली भाषी भएकै कारण देश निकाला गरेको भुटानका बारेमा बाँकी बोल्नै परेन। तर अहिले देश दुखिरहेको पूर्व राजाका कारण नभई अहिलेकै नेतृत्वका कारण हो। प्रधानमन्त्री केपी शर्मा ओलीका नाडीमा 2 करोड 80 लाख भन्दा बढीको घडी छ भन्दा तपाईँलाई विश्वास नलाग्ला। तर भर्खरै सार्वजनिक भएअनुसार ओली पातेक फिलिप ब्रान्डको 2,15,000 अमेरिकी डलर पर्ने घडी लगाएर हिँड्ने गरेको खुलेको छ। उद्धार र राहत नपाएर जनता मर्ने देशका प्रधानमन्त्रीको हातमा झन्डै 3 करोड बराबरको घडी हुनु प्रचण्डलाई पनि उछिनेर माथि पुग्नु हो, किनकि उनको हातमा मात्र 80 लाखको रोलेक्स घडी छ। सर्वहाराका दुवै कम्युनिस्ट नेताहरूले करोडौंका घडी र परिवारले लाखौंका ब्याग बोक्नु अब सामान्य मान्नुभन्दा परको विषय रहेन। त्यसमा पनि प्रधानमन्त्रीले लगाएकै घडीको मूल्य हेर्दा झ्याप्रे खोलामा पहिरो छल्न सक्ने सडक बन्न सक्छ, कोशीमा भत्केको सडक र केही घर उठ्न सक्छन्। तर सरकारकै ढुकुटी खर्चिएर समेत विपदमा नागरिकलाई मलम लगाउन नसक्ने सरकारका प्रधानमन्त्रीबाट यस्तो अपेक्षा गर्नु कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तै हो। विपदका बेला सरकार बेपत्ता छ भने सांसदहरू समेत जनताको बीचमा पुग्न सकिरहेका छैनन्। बरु प्रतिपक्षमा हुँदा गरिएको स्टन्ट नै सही प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बाढीले सबैभन्दा बढी प्रभावित बनाएको क्षेत्र नक्खु हुँदै काभ्रेसम्म पुगे। अस्पतालमा पुगेर घाइतेहरूको अवस्था बुझे। सिन्धुलीमा उनकै पार्टीका लेखनाथ दाहाल र सिन्धुपाल्चोकमा माधव सापकोटा राहत उद्धार र अवरुद्ध बाटो खुलाउन सक्रिय बनेका छन्। नेपाली कङ्ग्रेसका मोहन बहादुर बस्नेत समेत हेलिकप्टर उडाएर आफ्नो निर्वाचन क्षेत्रमा छन्।
रासोपाकी तोसीमा कार्की घाइतेको उपचारमा सक्रिय बनेको सार्वजनिक भएको थियो। कङ्ग्रेसका सांसद उदय शमशेर राणा पनि फिल्डमै खटिएका छन्, तर छिटपुट सांसद पुग्ने ठाउँमा सरकार पुग्न सकिरहेको छैन। अर्थात् सरकारका मन्त्रीलाई सिंहदरबारबाट निस्किने फुर्सद नै छैन। गृहमन्त्री रमेश लेखक पनि निरीह बनेका छन् भने यस्तो अवस्थामा कङ्ग्रेसका गगन थापा र विश्वप्रकाश शर्माहरू पनि जनताको बीचमा देखिने कुरै भएन। विपदका बेला लुक्ने नेताहरूको सूची लामै छ। त्यसमा पनि प्रधानमन्त्री केही समय अमेरिकामै लुके। क्यानाडा हुँदै अमेरिका र त्यसपछि कतार हानिएकी परराष्ट्र मन्त्री आरजु राणा देउबा आज मात्रै स्वदेश फर्किएकी छिन्। अर्थात् विपदमा जनताको बीचमा हुनुपर्छ र नागरिकको जिउधन नै पहिलो प्राथमिकता हो भन्ने कुरा आरजुले बिर्सिन्। सम्भवतः मन्त्री भएपछि उनी नेपाललाई ट्रान्जिट मात्रै बनाइरहेकी छिन्। तीन देश घुमेर फर्किएकी उनी फेरि विदेश गइहाल्ने कार्यतालिका तयार छ।
सर्वप्रथम त म 19 दिनको लामो यात्रा गरेर तीन देशको, खास गरेर क्यानाडा, संयुक्त राज्य अमेरिका र कतारको भ्रमण गरेर आज फर्किँदैछु। तिनै ठाउँमा मिटिङहरू अटेन्ड गरेर आएको हुँ र म त्यहाँ हुँदाहुँदै देशमा एकदमै अब अप्रिय घटना घट्यो, धेरै ठुलो बाढी आएर धेरै क्षति भयो। त्यसप्रति चाहिँ मलाई एकदमै दुःख छ।
मन्त्री बनेपछि जनतालाई आभास हुने गरी काम गर्ने हो, तर सरकारका मन्त्री र अधिकांश जिम्मेवार निकायका प्रमुख विदेशतिर छन्। प्रहरी प्रमुख, विपद प्राधिकरणका प्रमुख र मुख्य सचिव नै बाढी पहिरोले जनता बग्दा कोही विदेशमा त कोही बडुवाको सम्मान थाप्दै बाजागाजा बजाएर उत्सव मनाइरहेका थिए। यदि घुम्नै मन छ भने ढुक्कसँग घुम्ने हो, तर पदबाट राजीनामा दिएर लुटेको धनमा घुमे भइगयो नि भन्ने चर्चा समेत हुन थालेको छ। विपदका बेला जो जोले जनतामाथि अन्याय गरेका छन् उनीहरू अझै पनि पदमा बस्न लायक छन् र? प्रथमतः मौसम विज्ञान विभागले गरेको भविष्यवाणी हावादारी थिएन, तर दुर्भाग्य सरकारले आफ्नै निकायले गरेको पूर्वानुमानलाई समेत विश्वास नगरी यति ठुलो भवितव्य निम्त्यायो। यस्ता पूर्वानुमान भइरहन्छन् भन्दै पूर्व तयारी समेत गरेन। सङ्कट आउँदैछ तर कहाँ कहाँ पहिरो जान्छ त्यो भनेको छैन नि भन्दै प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री लगायत थुप्रै विदेश सहरमा निस्किए। के उनीहरूमाथि कारबाही हुनु पर्दैन? आवश्यकताभन्दा पर गएर अनावश्यक कार्यक्रममा भाग लिएर विदेशमै बस्ने मन्त्रीमाथि कारबाही हुनु पर्दैन? नागरिकको जिउ ज्यान नै सिद्धिने गरी भएको भवितव्यको जिम्मेवारी अब कसले लिन्छ? के नागरिकको मृत्यु यति सस्तो भइसक्यो? सरकारले गम्भीरतापूर्वक लिएको भए वा पत्याएको भए यति ठुलो जनधनको क्षति नै हुने थिएन। यो चाहिँ पक्का हो, तथापि हुनुपर्ने भइसक्यो भनेर छुट दिन पनि मिल्दैन। अब सबै मिलेर यसको सामना गर्नुको विकल्प छैन। यति बेला आफूले पत्याएका माथि जनताको आश हुनु स्वाभाविक हुन्छ, तर प्रधानमन्त्री, मन्त्री, सांसद र हुँदाहुँदा पूर्वराजा नै यसप्रति गम्भीर छैनन्। ओली, देउबा, प्रचण्डका विपदमै आफ्नै स्वार्थ छन्। रवि, गगन र बर्तौलाहरू आफ्नै गतिविधिमा केन्द्रित छन्। फलत यी सबैलाई जोडेर हामीले यो रिपोर्ट तयार पारेका हौँ। बरु काठमाडौँ महानगरका मेयर बालेन शाहले काभ्रेका बाढी पहिरो प्रभावित तीन पालिकालाई 20-20 लाख अनुदान सहयोग दिने घोषणा गरेका छन्। सरकार प्रक्रिया मिलाउन र निर्णय गर्नमै व्यस्त छ। आज बल्ल 14 जिल्लालाई सङ्कटग्रस्त घोषणा गर्ने निर्णय गरेको छ। सङ्कटबाट मुक्ति कहिले गराउँछ अर्को निर्णयबाट थाहा होला। देशभरका राजमार्गको अवस्था के छ, कहाँ कहाँ खुल्दैछन् र कहाँ खुल्दैनन्, बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, यो पटक 2 दिनको बाढी पहिरोले 2/3 सरकारको पाइन जाँचिदियो, भित्रैसम्म देखिने गरी नाङ्गै पनि बनाइदियो। जनताले जनधनको क्षति बेहोर्नु पर्यो, यो दुखद पक्ष हो। तर एक पक्ष भन्दैछन् चुनावमा मासु भात खाइयो, यस्तै बाटो पाइयो। विदेशीले पुरापुरा आफ्नै लगानीमा बनाएर कालोपत्रे गरी चिल्लो बनाइदिएका सडक समेत सरकारले मर्मत सम्भार गरी जोखिमयुक्त पार्ने ल्याकत राख्दैन। त्यसैले अहिले विपदकै बेला अवस्था यस्तो बनेको छ कि गुडेर जान बाटो छैन, उडेर जान विमान कम्पनीको भाडालाई दिँदैन। एउटा सामान्य परिवारको दसैँको कर्जो टर्ने रकम टिकटका नाममा वायुसेवा कम्पनीहरूले असुलिरहेका छन्। अहिले यही चपेटाबाट नागरिक प्रताडित छन्। हुँदाहुँदा बाटो खुल्ने आश गरिएको बेपी राजमार्ग हुँदै अन्य राजमार्गहरू पनि दसैँ अघि नखुल्ने पक्का जस्तै भएको छ। अन्य राजमार्गको हविगत पनि उही छ। अहिले गुड्ने र उड्ने दुवै यात्रा जोखिमपूर्ण बन्दै गएका छन्। अत्यावश्यक बाहेक भर्सक यात्रा नगरेकै राम्रो भन्ने अवस्था बनेको छ। यो बीचमा कुन कुन राजमार्ग सुचारू हुन्छन्, हेरौँ रिपोर्ट।
दशैंको मुखमा दशा बनेर तीन त्रिलोक 14 भुवन देख्ने गरी प्रकृतिले एकैपटक वितण्डा मचाउँदा जनधनको क्षति बेहोरेका नेपालीलाई आलो घाउकै बीचमा सँगसँगै दशैंले छपक्कै छोपेको छ। बाढी पहिरोको विपत्तिले निम्त्याएको घाउ खाटा बस्न नपाउँदै नेपालीलाई बडा दशैंले छोपेको हो। बाढी र पहिरोमा परी अहिलेसम्म 236 जनाले ज्यान गुमाएका छन् भने 17 अर्ब बढीको क्षति भएको छ। जुन दिनको बाढीले 2 दशकलाई भारी पुग्ने गरी क्षति गरेको राजमार्गहरूको अवस्था अहिले क्षत विक्षत छ। दशैंको मुखमा सहज रूपमा गन्तव्यमा पुग्न कति सम्भव छ? अहिले विशेष गरेर काठमाडौँ बस्ने र दशैं मान्नका लागि राजधानीबाट घर जाने नागरिकका लागि यो विषय सबैभन्दा जटिल बन्दैछ। सम्भवतः पूर्व जाने यात्रुहरूका लागि तराईसँग जोड्ने छोटो गन्तव्यका रूपमा रहेको बीपी राजमार्ग पहिलो लिस्टमा हुनुपर्छ, तर त्यही सडक बाढीले बगाइदिएको छ। बीपी राजमार्गको धेरै ठाउँमा बगेका सडकलाई अस्थायी रूपमा खुलाउने पहल स्वरूप अहिले पनि मेसिनको प्रयोग मार्फत धमाधम काम जारी छ। वैकल्पिक मार्गका रूपमा अस्थायी सडक खोल्ने प्रयास जारी रहेकाले धेरैले मनमा झिनो आश राखेर सडक खुल्छ र जान्छु भन्ने योजना बनाउनु भएको छ भने अब त्यो सम्भावना पनि टरेको छ, किनकि बीपी राजमार्गको 12 किमी सडकको नाम निशाना नरहेको भन्दै सरकारले दशैं अघि खोल्न नसक्ने निष्कर्षसहित हात उठाएको छ।
यो अवस्था देख्दाखेरि दशैं अगाडि त्यो खुल्ने सम्भावना छैन, त्यो हामीले त्यो निष्कर्षमा पुग्यौँ। दशैंपछि चाहिँ हामी काम चाहिँ कन्टिन्यू गर्छौँ, त्यता रोक्ने होइन, किनभने त्यहाँ गाडीहरू रहेका छन्, त्यो भनौँ न गाडीका स्टाफहरू गाडी कुरेर बस्नु भएको छ भनेपछि हामी सकेसम्म त्यो प्रयास गर्दै गर्दै दशैं अगाडि ती अड्केका गाडीहरू चाहिँ ल्याउने प्रयास गर्छौँ। तर गाडी नै चल्ने गरी त्यो रेस्क्यु मात्रै हुन्छ, फेरि सार्वजनिक गाडी छोड्ने गरी नै गर्न सकिने अवस्थामा चाहिँ हामी देख्दैनौँ अहिले त्यो।
बीपी राजमार्गमा झन्डै 500 वटा भन्दा बढी गाडी र ती गाडीमा रहेका झन्डै 1000 चालक तथा सहचालक उद्धारको पर्खाइमा छन्। यो राजमार्ग नखुल्ने पक्कापक्की भएपछि सवारीको चाप पृथ्वी राजमार्गमा थपिएको छ। यताबाट गुड्ने सवारीहरूले पनि लामो दूरी तय गरेर पूर्वका यात्रुहरू बोक्न थालेका छन्। फलत पृथ्वी राजमार्गमा सवारी चाप बढ्दा अत्याधिक जाम हुने समस्या बल्झिएको छ। त्यो त्यही सडक खण्ड हो जहाँ धादिङको धुनबेसी स्थित झ्याप्ले खोलामा आएको पहिरोले 3 गाडीसहित यात्रु पुर्दा 35 जनाले ज्यान गुमाएका छन्। अहिले त्यही कहाली लाग्दो बाटो र पहिरोको जोखिमका बीच नागरिक निसासिएर यात्रा गर्न बाध्य छन्। आकाशमा बादल मडारिँदा पहिलो ढ्याङ्ग्रो यात्रुको मनमा बज्ने गरेको छ। नागरिक विपत्तिको जोखिममा रहेका बेला यही मौकामा हवाई भाडा पनि दोब्बरले बढाइएको छ। विमानस्थलमा अहिले लोकल बसहरूले यात्रु उठाए जसरी जहाजहरूले तारन्तर यात्रु उठाएर जोखिम मोल्दै हतारोमा उडाइरहेका छन्। उता दोब्बर मूल्य असुलीले जनताको ढाड सेकेका विमान कम्पनीहरूले अत्याधिक चाप हुँदा नियमित चेक जाँचमा समेत लापरवाही गर्ने गरेको स्रोतको दाबी छ। तर उनीहरू यो कुरा स्वीकार्दैनन्। सडक र आकाश अहिले दुवैतर्फ नागरिकको यात्रा जोखिमपूर्ण छ।
केही हुनेवाला छैन यो नेपालमा, केही पनि हुँदैन। यो यिनीहरूले ब्रह्मलुट बनाएकै हो, यिनीहरू लुट्न आएकै हो। नेताहरूलाई पनि गाली दिनु मिल्दैन, किन गल्ती हाम्रो पनि हो। यिनीहरू लुट्न आएको, हामीले लुट्न दिएको हो, गल्ती हाम्रो पनि हो।
सरकारले बीपी राजमार्ग बाहेकका सडक 3 दिनभित्र खुलाइसक्ने भनेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले संसदको पूर्वाधार समितिमा अबको 3 दिनभित्र बीपी बाहेक सबै राजमार्ग सञ्चालनमा ल्याउने जानकारी दिएको हो। मन्त्रालयका सचिव केशव कुमार शर्माले खुर्कोटको सिन्धुली रामेछाप जोड्ने पुलमा बेली ब्रिज जडान सुरु भएको र फोक्सिङटार पुलमा भने तत्काल बेली ब्रिज जडान गर्न नसकिने जानकारी दिएका छन्। विभिन्न ठाउँमा भत्किएका सडक तथा पुलको स्थायी मर्मत गर्न 20 देखि 25 अर्ब लाग्ने अनुमान गरिएको छ।
क्षतिको विस्तृत विवरण सङ्कलनको काम जारी नै रहेकोमा हालसम्मको प्रारम्भिक अनुमानअनुसार सडक तथा पुलतर्फ अस्थायी यातायात चालु गर्न 2.5 देखि 3 अर्ब रुपियाँ लाग्ने देखिएको छ भने क्षति भएका सम्पूर्ण संरचना स्थायी रूपमा पुनर्स्थापना गर्न 20 देखि 25 अर्ब लाग्ने प्रारम्भिक अनुमान गरिएको छ।
मुगलिङ सडक खण्डमा ठूला सवारी साधनमा रोक लगाइएको छ। चितवनको नारायणघाटदेखि काठमाडौँ प्रवेश गर्ने ठूला सवारी साधनमा रोक लगाइएको हो। यातायात व्यवस्था विभागले विज्ञप्ति जारी गर्दै नारायणघाट हुँदै काठमाडौँ प्रवेश गर्ने ठूला सवारी साधन दशैंको पूर्णिमासम्म रोक लगाइएको जानकारी गराएको छ। तर खाद्यान्न लगायतका अत्यावश्यक सामान बोकेका ढुवानीका सवारी साधन भने चल्नेछन्। त्रिभुवन राजपथ अन्तर्गतको हेटौँडा चितलाङ चन्द्रगिरी काठमाडौँ सडक खण्ड शुक्रबार बिहानदेखि सञ्चालनमा आएको छ। हेटौँडा पालुङ नौबिसे सडक खण्डमा पनि हलुका सवारी सञ्चालन भएका छन्। हेटौँडा काठमाडौँ जोड्ने सडक अन्तर्गत हेटौँडा भैँसे रातो माटे खण्डको गोल्पिङ बेसीमा ठुल्ठुला ढुङ्गासहित खसेको पहिरो पन्चाउन मेसिनको प्रयोग गरिएको छ। यो खण्ड पनि सडक खुल्ने सूचीमा छ। यी सडक खण्ड खुले साना सवारीका लागि वैकल्पिक मार्ग बन्नेछन्।
जसले पृथ्वी राजमार्गमा देखिएको चाप समेत घटाउनेछ। सडक विभाग र सुरक्षाकर्मीको टोलीले मकवानपुरको भीमफेदी गाउँपालिका 6 स्थित देउरालीबाट इन्द्र सरोवर गाउँपालिका 2 सिमखोलासम्मको पहिरो पन्साइसकेको र इन्द्र सरोवर गाउँपालिका 2 स्थित बाढीले बगाएको कुलेखानी पुलको निर्माण भइरहेको छ। दक्षिणकाली फर्पिङ सडक अन्तर्गत महालक्ष्मी खोलादेखि फाखेलसम्म र फाखेलदेखि फर्पिङसम्मका केही भागमा खसेको पहिरो पन्साउन दुईवटा मेसिन चलाइएको छ। यो पनि खुल्ने तर्खरमा छ।
विकासको बिगुल फुकेर स्काभेटरका अपरेटरलाई इन्जिनियर बनाउँदै अग्ला पाखामा डोजर चलाउन स्थानीय जनप्रतिनिधिबीच म्याराथनकै दौड चल्ने गरेको छ। अहिलेको झ्याप्ले खोला पहिरो, रोशी र सुनकोशीको रौद्र रूप पनि त्यसकै उपज हो। खोलामा खडे बाबा भएर क्रसर चलाएका मालिकहरू पनि प्रकृति दोहनको कारक हुन्। एउटाले पहाड र अर्कोले खोला खोतल्दाको परिणाम यति बेला भयावह छ, जसले अकल्पनीय र अनुमानभन्दा हजारौँ गुणा ठुलो क्षति गर्यो। बाढी पहिरो यो पटक मात्रै होइन, हरेक साल आउँछ। अब विपत्तिबाट पाठ सिकेर नदी दोहन रोक्न गम्भीर बन्नुपर्नेछ। मारवाडीको पन्जाबाट पशुपतिले छुटकारा पाएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। काठमाडौँको प्राइम लोकेसनमा सेवाको नाममा गौडा ढुकेर बसेको मारवाडी सेवा समितिलाई गौशालाको मुकामबाट गलहत्याएर निकाल्ने बाटो खुलेको छ। शक्ति र पहुँच देखाएर कौडीको मूल्यमा पशुपति गौशाला धर्मशालाको 9 रोपनी बढी जग्गा र दर्जन बढी सटर भाडामा लगाएर रकम असुल्दै आएको समिति र कोष बीचको सम्झौता अदालतले नै खारेज गरिदिएपछि मारवाडीको साम्राज्य भत्किएको हो। सेवामुखी भन्दा पनि नाफामुखी भएर समितिले लाभ उठाउन थालेपछि कोषले एक्सन लिएको थियो। वार्षिक 51,000मा सिङ्गो गौशाला कब्जा हान्न पाएको समिति सम्झौता रद्द हुने भएपछि धोतीना टोप्पी हुँदै दौडिएर जिल्ला अदालत पुग्यो। अदालतले नै कोषका पक्षमा फैसला गरेपछि अहिले निचोरेको निबुवा जस्तो भएर खुम्चिनु परेको छ। सर्वसाधारणले मासिक 15,000 तिर्दा एउटा राम्रो कोठा नभेटिने गौशालामा यति ठुलो हिस्सा कसरी मारवाडीको पोल्टामा पुग्यो होला? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
सेवाको आवरणमा धन्दा चलाएर काठमाडौँको प्राइम लोकेसन गौशाला चोक कब्जा हानेको मारवाडी सेवा समिति अन्तत यो पावन भूमिबाट लखेटिएको छ। कौडीको मूल्यमा वर्षौंदेखि गौशाला स्थित पशुपतिनाथको धर्मशाला कब्जा गरेको मारवाडी सेवा समिति र पशुपति क्षेत्र विकास कोष बीचको सम्झौता जिल्ला अदालत काठमाडौँले हालसालै खारेज गरिदिएपछि मारवाडीको साम्राज्य भत्किएको हो। मारवाडी सेवा समितिले वार्षिक 51,000 अर्थात् मासिक 4,250 रुपियाँ बुझाएर गौशाला मूल चोकको 9 रोपनी बढी जग्गा कब्जा गरेर 19 सटर भएको भवन भाडा लगाई रकम उठाइरहेको थियो।
भाडा कति एउटाले तिर्छ भन्ने कुरा आएको छ। 40-35 हजारसम्मको पनि मैले रिपोर्टिङ हेरेको छु होइन। त्यस कारणले त्यो त नितान्त रूपमा कमर्सियल रूपमा चाहिँ व्यावसायिक रूपमा सञ्चालन छ र व्यावसायिक रूपमा सञ्चालन गर्ने र सेवा देखाउने यो फेरि राज्यको मात्रै भन्दा पनि भगवान् पशुपतिनाथको सम्पत्ति हो। भगवान् पशुपतिनाथको सम्पत्तिमाथि कसैले पनि गलत नजरले हेर्न हुँदैन र अहिले पनि फेरि भगवान् पशुपतिनाथको सम्पत्ति उहाँहरूले हाम्रो हो, हामी मै हौँ भनेर दाबी गरिरहनु भएको छ, त्यसको कुनै प्रमाण छैन।
भगवान पशुपतिनाथको समीपमा बसेर लुटधन्दा चलाएको मारवाडी सेवा समितिले कोषलाई सिंगो संरचनाको मासिक 4,250 रुपियाँ भाडा तिर्ने गरे पनि आफूले भने प्रति सटर 35,000सम्म असुल्ने गरेको थियो। भगवानको पावन भूमिमा मारवाडीको यो कुनियतका विषयमा हामीले यसअघि बारम्बार खबरदारी गर्दै कार्यक्रम प्रसारण गरेका थियौँ। शक्ति र पहुँचको भरमा सम्झौताको तुरुप फाल्दै मारवाडी समितिले गौशाला चोक नै कब्जा गरेर 19वटा सटर सञ्चालन गरिरहेको छ। जबकि 19वटा सटरबाट मात्रै मासिक 6,65,000 रुपियाँ भाडा उठ्छ, तर यो समितिले वार्षिक 51,000मै सबै टिपन टापन उठाएर लुटतन्त्र मचाइरहेको थियो। मारवाडी ग्याङले होटल, लज, रेस्टुरेन्ट र डायलिसिस सेन्टर सञ्चालन गरी वार्षिक करोडौँ रुपियाँ लाभ उठाउँदै आएको छ। 2060 सालमा तत्कालीन पशुपतिनाथ अमालकोट कचहरी हाल पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच भएको सम्झौता काठमाडौँ जिल्ला अदालतले खारेज गरिदिएपछि काठमाडौँको गौशाला स्थित किता नम्बर 83 को 4 रोपनी 15 आना 2 पैसा र सोही स्थानको किता नम्बर 85 को 4 रोपनी 10 आना जग्गा पशुपति क्षेत्र विकास कोषमा फिर्ता आएको हो।
सम्झौता खारिज भएको विषयका विरुद्धमै उहाँहरू भनौँ कोषको सञ्चालक परिषदले गरेको निर्णयका विरुद्धमा उहाँहरू जानुभयो भने कोषको सञ्चालक परिषदले गरेको निर्णय को आधिकारिकता अदालतले दिएको अवस्था छ। त्यस कारणले यसमा अब त्यो कुनै गुन्जाइस छैन कि हामी यसलाई फेरि सम्झौता पुनर्बहाल गर्ने भन्ने गुन्जाइस छैन। यसलाई नयाँ ढङ्गले सञ्चालन व्यवस्थापन गर्ने कुरा रहन्छ। व्यवस्थापन करार हुनसक्छ अथवा कुनै गभर्मेन्ट एजेन्सीले त्यसलाई चलाउने हुनसक्छ अथवा विभिन्न पाटा पक्षमा छलफल हुन्छ, त्यसले एउटा नीति तय गर्छ, त्यसले एउटा निर्देशन दिन्छ, त्यही अनुसार हामी पशुपति विकास अगाडि बढ्ने कुरा रहन्छ।
पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले 2080 साउन 17 गते मारवाडी सेवा समितिसँग भएको 9 बुँदे सम्झौता खारेज गर्ने निर्णय गरेको थियो। त्यसपछि समितिले करार रद्द गर्ने निर्णय बदर गरी यथावत पुनर्बहाली गरी पाऊँ भनी जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। भगवान पशुपतिनाथको नाममा व्यापारिक साम्राज्य खडा गरेर मनमौजी रूपमा रजाई गर्न पाएको मारवाडी समिति रन्थनिँदै अदालत पुगेको थियो। यसअघि अनाधिकृत रूपमा सम्झौता विपरीत संरचना बनाएको भन्दै कोषले डोजर चलाएपछि तत्काल शक्ति प्रयोग गरेर जोगिएको यो समूह अहिले भने कानुनी रूपमा खारेज भागी भएको छ। अदालतको यो फैसलासँगै हाकाहाकी रूपमा मारवाडीले चलाएको लुटतन्त्रवाला गोठ अब उठाउनु पर्नेछ। जिल्ला अदालतले कोष र समितिबीच भएको 9 बुँदे सम्झौता रद्द गर्दै पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको निर्णयलाई सदर गरेपछि मारवाडीको झिटीगुन्टा उठ्ने भएको हो। सम्झौता पत्रमा के थियो? श्री पशुपतिनाथ अमालकोट कचहरीले मारवाडी सेवा समितिलाई धार्मिक कार्यको प्रयोजनका लागि उपलब्ध गराउने सम्झौता भएको थियो। सम्झौता पत्रमा सेवा समितिले वार्षिक 51,000 रुपियाँ तिर्ने, रकम दुवै पक्षको सहमतिमा संशोधन गर्न सकिने र श्री पशुपतिनाथमा पर्वमा छाडिएका साँडेहरूलाई परम्परा अनुसार संरक्षण गर्न सेवा समितिले सहयोग गर्ने उल्लेख छ। तर मारवाडी सेवा समितिले होटल, लज, रेस्टुरेन्ट र डायलासिस सेन्टर समेत सञ्चालन गरिरहेको छ। समितिले व्यावसायिक प्रयोजनका लागि दुध उत्पादन गर्न जर्सी गाई पालेर दुध समेत बेच्ने गरेको छ। गौशाला धर्मशालामा तला थपेर लज विस्तार गरेको छ। लज विस्तार गरेको सेवा समितिले 19वटै सटर मासिक 35,000 रुपियाँसम्ममा भाडामा लगाएको छ। बीचमा सुदन किराँती मन्त्री भएका बेला समितिबाट खोसेर काठमाडौँ महानगरले सञ्चालन गर्ने गरी बालेन शाहसँग सल्लाह समेत गरेका थिए। मारवाडी उठ्न नमानेपछि समस्या झन बल्झियो। सम्झौता अनुसार समितिले अहिले पनि वार्षिक 51,000 रुपियाँ पशुपति क्षेत्र विकास कोषलाई बुझाउँदै आएको छ। सहयोग शीर्षकमा उक्त रकम बुझाउने र समयानुकूल सम्झौता नवीकरण गर्ने भनिएको थियो। तर सेवा समितिले पशुपतिनाथ मन्दिरको जग्गामा मोहियानी हक भएको दावी गर्दै सम्झौता नवीकरण गर्न वा धर्मशाला छोड्न अस्वीकार गरेपछि सञ्चालक परिषदले सम्झौता खारेजीको निर्णय लिएको थियो, जुन कुराले अहिले सार्थकता पाएको छ।
सुदन किराँती मन्त्री भएका बेला गौशाला मारवाडीको कब्जाबाट खोज्ने प्रयास सुरु भएको थियो। काठमाडौँ महानगरका मेयर बालेन शाहले यसलाई कुनै मारवाडीको कमाई खाने भाँडो बनाउनु भन्दा पनि सर्वसाधारणका लागि प्रयोगमा ल्याउनु पर्ने भन्दै मन्त्रीलाई सुझाव दिएका थिए। तर सम्झौता खारेजको कुरापछि अदालत पुगेर छुटकारा पाउन खोजे पनि त्यो सफल भएन। काठमाडौँमा 5000मा एउटा कोठा समेत पाउँदैन, तर उसले 4000मै सिङ्गो 19 सटर सहितको भवन, त्यसभित्रका 100 हाराहारीका कोठा निशुल्क चलाइरहेको थियो, या त 4000मा चलाइरहेको थियो। अब त्यो कमाई धन्दाबाट पशुपतिले मुक्ति पाए पनि अन्य धेरै धन्दाहरू यहाँ चलिरहेका छन्, जसको हामीले निरन्तर खबरदारी गर्दै आएका छौँ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।